नमस्कार आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र मैत्रीपूर्ण जापानी दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी ओसाकामा सञ्चालित विश्व प्रदर्शनीमा नेपालको मण्डपको तयारीको सिलसिलामा यहाँ उपस्थित भएका छौँ। आज हामी ओसाकावासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र मैत्रीपूर्ण जापानी दाजुभाइ तथा दिदीबहिनीहरूको समुपस्थितिमा नेपालको राष्ट्रिय झन्डा चन्द्र सूर्य अङ्कित हाम्रो स्वाभिमान, हाम्रो शिर नेपालको राष्ट्रिय झन्डा यो नेपाल मण्डपमा फहराउने औपचारिक कार्यक्रममा उपस्थित भएका छौँ। यो समारोहमा म समस्त जापानवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, विशेष गरी ओसाका कान्साई क्षेत्रमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई ओसाका विश्व प्रदर्शनीमा नेपाल मण्डपको अन्तिम तयारी भएको र आज हामी नेपालको राष्ट्रिय झन्डा फहराएर केही दिनभित्र सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, जापानी मैत्रीपूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू र विश्वबाटै पाल्नुभएका मैत्रीपूर्ण नागरिकहरूलाई नेपाल मण्डपमा छिटै नै स्वागत गर्नेछौँ भन्ने सन्देश दिनको लागि पनि हामी उपस्थित भएका छौँ। म नेपाली राजदूतावासको तर्फबाट, नेपाल सरकारको तर्फबाट जापानवासी समस्त मेरा आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, विशेष गरी कान्साई क्षेत्रवासी आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद, सहयोगको लागि आदरपूर्वक आभार व्यक्त गर्न चाहन्छु। र यो नेपाल मण्डप निर्माणको सिलसिलामा जापानको सुप्रसिद्ध साङ्क्यु क्रिएट कम्पनीले जुन अथक मेहनत गरेर अहोरात्र खटेर यो नेपाल मण्डपको अन्तिम तयारी गरिसकेको छ, त्यसका निम्ति पनि नेपाली राजदूतावासको तर्फबाट, नेपाल सरकारको तर्फबाट, ओसाका विश्व प्रदर्शनीका लागि नेपाल सरकारको आयोजक कमिसनर जनरल समेतका तर्फबाट हार्दिक बधाई र आभार व्यक्त गर्न चाहन्छु। र आज यो समारोहमा उपस्थित हुनुहुने ओसाका क्षेत्रका, कान्साई क्षेत्रका अग्रज दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि नेपाली राजदूतावासको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र हाम्रो यो औपचारिक अर्गनाइजर बिब म्यानेजमेन्ट प्राइभेट लिमिटेडका तर्फबाट पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। शुभकामनाका यिनै शब्दहरूका साथ हामी छिट्टै नै आगामी हप्तादेखि नै समस्त मैत्रीपूर्ण जापानी दाजुभाइ तथा दिदीबहिनीहरूलाई, आदरणीय होक्काइडोदेखि ओकिनावासम्म छरिएर बस्नुभएका मेरा आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई र विश्वका सबै मैत्रीपूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो ओसाकामा सञ्चालित विश्व प्रदर्शनीमा रहेको यो सुन्दर र नेपालको सुन्दर प्रकृति र संस्कृति झल्काउने यो नेपाल मण्डपमा हामी छिट्टै नै स्वागत गर्नेछौँ भन्ने सन्देशका साथ हजुरहरू सबैलाई बधाई, शुभकामना टक्र्याउन चाहन्छु। जापानवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको सुख, सुस्वास्थ्य, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगति होस्। नेपाल जापान सम्बन्ध अमर रहोस्। धन्यवाद, नमस्कार।
सबैजना धन्यवाद। यस पश्चात हाम्रो चाहिँ नेपालको राष्ट्रिय गान गाउने कार्यक्रम रहेको छ र तत्पश्चात चाहिँ महामहिम राजदूतज्यूबाट चाहिँ नेपालको झन्डा अनावरण गर्ने कार्यक्रम रहेको छ। म राष्ट्रिय गान बजाउनको लागि आदरणीय जितेन कुमार थापा सर आउनुभयो।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी